अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार निजी क्षेत्रको समस्या सुन्न र समाधान गर्न तयार रहेको बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाजको 26औं वार्षिक साधारण सभामा सरकारले गरेका सम्बोधन नपुगेको हो भने अझै सम्बोधन गर्न तयार रहेको भन्दै निजी क्षेत्र अब गुनासोको तहबाट बाहिर आएर लगानी उत्पादनको क्षेत्रमा लाग्नुपर्ने बताए।
अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सेजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्रले हामी सबै सँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नको निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साझा सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिआईका, सिएनआईका, यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अत अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अर्थतन्त्र दबावमै रहेको र उपभोक्ताहरूमा निराशा रहेको भन्दै यस्तो अवस्था राजनीतिक र नीतिगत स्थायित्वको सन्देश दिने उद्देश्यका साथ सरकार बनेको समेत टिप्पणी गरे। साथै यसपालिको मौद्रिक नीति लचिलो र अहिलेको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सक्षम भएको भन्दै अब स्थिरताको बाटोमा अगाडि बढ्नुपर्ने पनि मन्त्री पौडेलको भनाइ छ।